कसैले गल्ती गर्छ भने त्यसलाई यति हात घुसाउने, कसैले राम्रो काम गर्छ भने उसका घर खुट्टा ढोग्ने। अनि तपाईँको त्यो करोडौँ खर्च गरेको, त्यो हस्पिटल बनाएको, ऊ कुदेको, यिनीहरूले लगाएका कपडा, यिनीहरूले लगाएका जुत्ता, यिनीहरूले चढेका गाडीहरू सबै जनताका पैसाका हुन्। बुझ्नुभयो नि तपाईँले? एउटा कुरा तपाईँ एउटा कुरा विचार गर्नु, एउटा दुर्गे प्रसाईं जस्तो व्यक्तिसँग नेपालको 7 अरब रुपियाँ लगानी छ। त्यो 7 अरब आज मार्केटमा भइदिएको भए
उहाँले पनि विदेशमा लगाउनु भएको छ, मार्केटमै लगाउनु भएको छ।
केमा लगाउनु भएको छ?
7 अरब लगानी लगाएर 5000लाई रोजगार दिनुभएको छ, हजारौँ जनाको उपचार गरिराख्नु भएको छ।
कहिले दुई सुन्नु न, सुन्नु, ती 5000 जनाले त खाना दिएका छन् नि त दुर्गे प्रसाईंलाई, काम गरिदिएका छन्।
दुर्गा प्रसाईले रोजगार दिनुभएको छ 5000लाई।
तिनीहरूले काम नगरेका भए सुन्नु न, होइन रोजगार हामीले हाम्रै पैसाले हामीलाई नै काम लगाउँदैछन् यी नेताहरू, यी बिजनेसम्यानहरूले। त दुर्गे प्रसाईंले हामीलाई दिन्छ 7 अरब, ब्याङ्कले दिँदैन। दुर्गा प्रसाईंसँग के थियो र 7 अरब रुपियाँ ब्याङ्कले पत्याएर दियो? त्यही गिरिबन्धु सालाहरूलाई हप्काई दप्काई गरेर त्यो एउटा हस्पिटल खोल्दा 7 अरब दिने। यी काठमाडौँका जग्गा जमिन कहाँबाट आए? यी पेरिस डाँडाका यी यता यत्रा घरहरू कहाँबाट आए दुर्गा प्रसाईंसँग? यत्रो प्रोपर्टी कहाँबाट आयो?
उहाँले कमाएर किन्नुभयो।
कसरी कमायो दुर्गा प्रसाईंले?
उहाँको त्यत्रो मेडिकल व्यवस्था देख्नुभएको छैन तपाईँले?
अनि हामी बिहानदेखि बेलुकासम्म 2 करोड 80 लाखले जनताले काम गर्दाखेरि खाना पाउँदैनन्, अनि दुर्गे प्रसाईंले चाहिँ कसरी पैसा कमायो? 5 रुपियाँको सुई ल्याएर 14,000मा बेचेर? भन्नु, एउटा हड्डीको सुई हान्छु भनेर 90,000 लिएर,
तपाईँ आरोप लाउँदै हुनुहुन्छ, तपाईँसँग प्रमाण छ?
प्रमाण मेरै बाउलाई लगेर घोद्दा घोद्दा त्यो के के को सुई भनेर तपाईँको एउटै सुई अब 40,000 50,000को झ्यामका झ्याम हानिदिने क्या। हामीलाई थाहा हुँदैन पानी हानेको कि के हानेको, मान्छे मर्दा पनि सुई हान्ने क्या यिनीहरूले। देखिराख्नु भएको छ त तपाईँहरू कहिले ओममा गएर देखाउनुहुन्छ, कहिले टिचिङमा, कहिले उही बिएलसीमा 6 जना मान्छे मारो भन्छ, कहिले यहाँ मान्छे पैसा नदिकन जानै दिएको छैन भनेर बिएनसीले देखाउँछ, फेरि बिएनसीकै साउ भन्छ दुर्गा प्रसाईं चाहिँ मैले यति मेरै पैसा दिनु छ दुर्गा प्रसाईंले। के कुरा गर्छ तपाईँ? यहाँ सुन्नु यता।
भने तपाईँको पैसा लिन्छ दुर्गा प्रसाईसँग।
अनि मेरो पैसा थिएन, तिमीहरूलाई लिएर गएको होइन, दुईवटा माइक्रोमा भरेर यहाँबाट 20,000 50,000 खर्च गर्दै एक रात राखेर भोलिपल्ट लिएर आएर तपाईँहरू पनि हुनुहुन्थ्यो त, खोइ त त्यो पैसा मलाई दिएको छ? यी यसरी लुट्छन् क्या यी नेताहरू, यी बिजनेसम्यानहरूले। अब तपाईँ यहाँ सुन्नु, दुर्गा प्रसाईंको कुरा गर्दाखेरि वास्तविकतातिर जाउँ हामी। अब दुर्गा प्रसाईंले लिएको छ ब्याङ्कको 7 अरब रुपियाँ ऋण, ब्याजै तिरेको छैन उसले। त्यही ब्याज तिर्न यो पर्छ भनेर 20 लाखदेखि तलका मान्छेको म मिना गरिदिन्छु, मेरा पछाडि कुद भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मान्छेलाई पछाडि कुदाएर दिनको 20 लाख रुपियाँ समेत कमायो दुर्गा प्रसाईंले।
तपाईँ पनि कुनै मोरवाडीबाट परिचालित हो कि क्या हो?
भने सुन्नु न यता, म भाँडे यस्ता झोले झारे यस्ता, सुन्नु न म भन्छु।
उहाँले भनिराख्नु भएको छ यहाँ चाहिँ मोरवाडीले चाहिँ 55 जना व्यापारी मोरवाडी र 10 जना नेताले गर्दाखेरि देश डुबायो भनिराख्नु भएको छ।
अब भनेको चाहिँ सुन्नु न, अब 7 अरब रुपियाँ ऋण छ, खालि मेरा 5,000 मान्छे छन् काम गर्ने भन्छ, 6-7 जना भरौटे पछाडि लिएर हिँड्छन् मान्छेहरू भने हामीले केही भन्न छ।
आज तपाईँ
दुर्गा प्रसाईंको पनि त्यही ताल छ, 6-7 जना पछाडि म डन हो, डन आयो डन, बाटो छोड, डन आयो डन भने जसरी हिँडेर हुन्छ। अब लाउनुपर्छ सुनका हातकडी, चाँदीका महँगा, टक्क गरेर जेलमा बस्नुपर्छ। यिनीहरू जस्ता व्यक्तिलाई त दुर्गे प्रसाईं।
को बस्ने जेलमा? किन बस्ने दुर्गा प्रसाई जेलमा?
अनि हाम्रो 7 अरब खोइ त,
7 अरब त उहाँले ऋण लिनुभएको, व्यवसाय गरिराख्नु भएको छ,
अनि खोइ त ब्याङ्कलाई चाहिँ दिएको पैसा खोइ कहाँ दिएको छ?
दिइराखेको छु भनिरहेको छ उहाँले।
ब्याङ्कमा पैसा भएको भए हामी आज भुकमारी लागेर बस्नु भयो त्यो टट्टु भएर।
अनि 7 अरब लिँदाखेरि ब्याङ्क ऋण थियो त?
सुन न, अब त्यो कतिजना मारवाडी अरे?
55 जना व्यापारी र 10 जना चाहिँ नेताहरू छन् देशभित्र भन्दै हुनुहुन्छ।
55 जना। हो, त्यो 55 जनामा चाहिँ दुर्गे प्रसाईं पनि पर्छ, किनभने 7 अरब त उसले पनि लिएको छ त ब्याङ्कबाट।
उहाँ होइन रे, उहाँ पर्नुहुन्न। उहाँ मतलब सबैभन्दा धेर लिने, धेर लोन लिने।
सुन्नु भने यो मान्छे किन पतर पतर बोल्नु? आफूले 7 अरब खाएको छ त मारवाडीले खाएको छ भने रियल्टी ल्याएर हामीलाई दिने, हामी मुद्दा हाल्थ्यौँ। कहिले प्रचण्डेको दुबईमा 36 खरब छ भन्छ।
माग्न जानुहोस् न तपाईँ, दिनुहुन्छ। उहाँसँग सबै प्रमाण छ भनिराख्नु भएको छ।
ए दुर्गे प्रसाईं, युवराज सफल, ऋषि धमला, पुण्य गौतम भनेका एउटै हुन्, एउटै।
कसरी एउटै हुनुहुन्छ? कसरी?
यिनीहरूको यो थुतुनोमा कहिले पनि चाबी लाग्दैन। यो जिब्रो छ नि जतिखेर पनि पड्किन्छ, जे पनि पड्किने क्या। यिनीहरूलाई जे बोल्नु, त्यो दुर्गे प्रसाईं खालि प्रचण्डेको यहाँ छ, ओली यस्ता अङ्ला लिएर बोल्छ, ओलीलाई यस्तो गरिदिन्छु, हजुरबाउ हुन् मेरा तर माया लाग्छ, ओलीले मेरो हजुरबाउलाई मारो भन्छ, कहिले प्रचण्डे मेरो बाउ भन्छ, कहिले ऊ सुनिल शर्मासँग अब दुर्गा प्रसाई भनेको चाहिँ अब अरू मान्छेका चाहिँ टिकटकमा बखान गर्ने मान्छे हो, युट्युब बोलाएर घरमा युट्युब बोलाएर पैसा दिएर तपाईँको अनि त्यहाँबाट अर्काको तारिफ गर्ने हो। अब रविको बुराइ गर्ने, अर्काको तारिफ गर्ने, सुनिल शर्मालाई पक्रियो भने रुने, अनि युवराज सफल जस्तै भएन त। अनि ऊ पनि कसैले खटाएको उसलाई, यो दुर्गा प्रसाईलाई।
कसलाई?
दुर्गा प्रसाई के हो?
दुर्गा प्रसाईलाई कसैले खटाउनु पर्छ?
अनि खटाउ ल, अनि कसरी ऊ अरबौँको व्यापारी कसरी गर्छ?
अरबौँको व्यापार गरेर हिँड्ने मान्छे, त्यत्रो व्यवसाय छ उहाँको।
न ऊ कुनै कुन तरिकाको व्यापारी, कुन त,
उहाँले 5-5 हजारलाई चाहिँ उहाँलाई रोजगार दिइराख्नु भएको छ। ती व्यक्तिहरूलाई उहाँले गएर अरब खडा गर्न सक्नु भ्याउनु भएको छ, मान्छे राख्नु भएको छ, उहाँलाई खटाउनु पर्छ।
अरे छोडिदिनु न, जनताका पैसा चुसेर अगाडि पछाडि बडीगार्ड राखेर हिँड्ने अपराधीहरूलाई छ नि घरबाट थप्पड हान्दै कालो मोसोले दल्दै नि हामी छ नि डाँडा कडाइन्छ, डाँडा डाँडा।
दुर्गा प्रसाईलाई तपाईँले डाँडा कटाउनु छ
दुर्गा प्रसाई, विप्लव, हाम्रो गगन थापा, योगेश भट्टराई, यस्ता यस्ता व्यक्तिहरू छन् नि पार्टीका झोलेहरू। यी झोलेहरूलाई छ नि योगेश भट्टराईले थाहा छ के के गरेको छ? खै त्यो इलामका जङ्गलका काठ जति सबै योगेश भट्टराईले खर्लरै खाएको छ।
भनिदिनुहोस् आज।
बुझेनौ तिमीहरूले? तिमीहरूले बुझ्दैनौ? त्यही भएर झापा हामी छिर्दैछौँ, झापा हाम्रो एक नम्बर प्रदेश। यहाँ सुन्नु, चुप लागेर तपाईँहरू मेरो कुरा सुन्नु। दुर्गे प्रसाई भनेको फटा मान्छे हो, म भन्छु। कसरी फटा हो भने
ल भन्नुहोस् कसरी बडा?
कहिले मार्सी चामल खुवाएर भाइरल भएको छ, कहिले मार्सी यो निकालेर भाइरल भएको छ, कहिले प्रचण्डे मेरो बाउ भनेर भाइरल भएको छ, कहिले प्रचण्डेको सबै विधि मसँग छ भनी भाइरल भएको छ, कहिले मेरा हजुरबाबुलाई ओलीले फङलङ्ग बन्चराले हानेर मारो भनेर भाइरल भएको छ, कहिले ओली बाङ्गिएका अनुहार त्यो खालि खालि अहिलेसम्म दुर्गा प्रसाईले खास भन्नुपर्दाखेरि कुन व्यक्तिले दुर्गा प्रसाईको युट्युबमा आएर बोल्छ? दुर्गा प्रसाई त सबको बोल्छ, ऊ न केही छ। फेरि कसरी बिजनेसम्यान? 7 अरब रुपियाँ ब्याङ्कको भएपछि त्यो पैसा माग्यो भने दुर्गा प्रसाईले त्यति नै सम्पत्तिहरू कहाँबाट ल्याउँछ? उसको सम्पत्ति रहेछ त, ब्याङ्कको होइन, जनताको 7 अरब रुपियाँ। ल दुर्गा प्रसाईको सम्पत्ति हिसाब गर्नु पहिला, अनि 7 अरब ब्याङ्कको ऋण तपाईँ जम्मा गर्नु। हाम्रा पैसा लगेर चढेर गाडी चढेर हावा तालमा फ्या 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 गरेर बोलेर हुन्छ त? अब ती मारवाडीले जेल होइन, जेल हामीले हाल्छौँ। दुर्गा प्रसाईलाई पनि हाल्छौँ, माडेलाई पनि हाल्छौँ, प्रचण्डेलाई पनि हाल्छौँ, सेरेलाई पनि हाल्छौँ, बामा कुनेलाई पनि हाल्छौँ, ओलीलाई पनि हाल्छौँ, हामी हाल्छौँ।
हामी भन्नाले को कसले हाल्नुहुन्छ ल भनिदिनुहोस्, को कसले हाल्नुहुन्छ ल?
कसलाई
हामी भनिसकेपछि को को हुनुहुन्छ तपाईँहरू?
हामी भनेको राष्ट्रियवादी यो देशलाई सुन्नु न, राष्ट्रियवाद सुन्नु न, राष्ट्रिय, अरे अब त उहाँ संसद भवनभित्र के भन्छन् झोलेहरू थाहा छ?
राष्ट्रियवादी को को हुनुहुन्छ ल भन्नुहोस्। सबै राष्ट्रियवादी भन्छन्,
सरकार हामी बाटामा एक्लै हिँड्न गाह्रो भइसक्यो सरकार। सुन, अब धेर बोल्ने होइन, जनताका प्रोपर्टी जति पनि लुटेका छन् ती सबै वापिसी दिनुपर्छ जनतालाई। कसरी सुन्नु म भन्छु।
कसले दिने
अब दुर्गा प्रसाईले
भनेपछि यति मध्ये बेलामा अरबौँ लुटेर देश नेपाल देश छाडिसक्यो मुढाले भनेर चाहिँ दुर्गा प्रसाई हिँडिराख्नु भएको छ।
बाबुराम भट्टराई, म भन्छु सुन्नु न, म भन्दैछु
तपाईँ चाहिँ एउटा दुर्गा प्रसाईको पछाडि लाग्दै हुनुहुन्छ, उहाँले चाहिँ सम्पत्ति फिर्ता गर्नुपर्छ भनिराख्नु भएको छ।
अनि के चाहिँ लिएर अनि खोइ त, अनि आज देश बिक्री हुँदैछ, सिङ्गापुर हङकङ गएको छ भन्नुहुन्छ त। हिजो चाहिँ त्यो 20 लाखदेखि बिना गर्छु भनेर प्रचण्डेको छाउरो कुदो, अब अहिले एमसिसी भित्र पास हुँदैछ, हङकङ किन गएको त तिमीहरूको दुर्गा प्रसाई? खोइ बोलेन त आएर।
काम कोही काम होला, आफ्नो आफ्नो व्यवसाय मान्छे, त्यत्रो व्यवसाय गर्ने मान्छे देश विदेश घुम्नु पर्यो, हरेक कुराहरू म्यानेज मिलाउनु पर्यो,
हिजो त म यस्तो उस्तो, फेरि त्यहाँ पनि, फेरि त्यहाँ फेरि सिङ्गापुरले चाहिँ फेरि हङकङले चाहिँ फेरि सुनको गैँडा देला नि त, फेरि अस्ति दुबईकोले दियो। दाजुभाइ मेरा मिडिया साहब, दाजु सुन्नु न मिडिया साहब, सुन्नु न मिडिया साहब, दुर्गा प्रसाई, अब यी बाबुरामे, यी आङ्काजी, यी झोले 36 जना झोले, झोलेका झोले उनी चाहिँ, यी दुर्गा प्रसाईहरू चाहिँ झोलेका झोले हुन्, बुझ्नुभयो नि तपाईँले?
दिन सक्छ नि, उसलाई कसैले गिफ्ट दिएमा दिन सक्दैन र?
झोलेका झोले उनीहरू भनेका। अब यो विप्लवहरू झोले हुन्, यिनीहरूलाई हामी गन्दैनौँ। अब यिनीहरू चाहिँ के हुँदैछ भने यिनीहरू चाहिँ आफ्ना बाउहरूलाई बचाउनलाई त यस्तो यस्तो कहिले म 20 लाखदेखि लिएर धर्मको राजनीति गरिया छ, कहिले हिन्दू धर्म भन्दै हिँडिया छ, कहिले म जस्तो कोही छैन भन्छ, कहिले मसँग 70 लाख मान्छे इन्ट्री भइसक्यो मेरो पार्टीमा भन्छ दुर्गे प्रसाईं। अब यहाँ एमसिसी पास हुँदैछ, भागेर हङकङ आउने बित्तिकै उहाँ एयरपोर्टमा अब तपाईँहरू आफै भन्नुहुँदैछ हातकडी लाउँछ अरे, माडेहरूले फलानाले रेडी छन्, मेरा आइजिपीसम्म जान्छन् अरे, दुर्गे प्रसाईलाई जेल हाल। त दुर्गा प्रसाईं जेल नगर हुन्छ? 7 अरब रुपियाँ खाने हँ?
भनेपछि अब ऋण लिने जति सबै जेल जानुपर्छ, ऋणै लिन नहुने उसो भएदेखि, ब्याङ्कदेखि लोन लिन नहुने उसो भएदेखि
अनि पैसा जति अनि हामी खोया हो, हामी किन बाँच्ने? कि हामीलाई गोली हानेर मार्नु पर्यो? खै त पैसा मार्नु।
के गर्नुपर्ने हो त?